गर्ने गीत गाएको भिडियो पनि छ गाइस हो।
अब चिन्दैन मलाई।
अब उसलाई त्यो चाहिँ मैले त्यतिखेर भिडियो रेकर्ड गरेर युट्युबमा हाल्नु चाहिँ उसलाई चाहिँ मेमोरिज भयो नि त। यो चप्लीको सट्टा कुनै थोक आउँछ होला।
यत्तिको भन्नु।
हिँड्नुको सट्टा यस्तोमा कुदाउने कुछ आउँछ होला होइन। त्यो चाहिँ अब तपाईँहरूले माया दिनु पऱ्यो गाइस। हेलो एभ्रिवान, जय मसीह। अनि स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ गाइस म किचनमा छु। अनि किचनमा चाहिँ यहाँनिर अब के गर्न लागिरहेको छु भन्दाखेरि चाहिँ सब्जी पकाउन लागिरहेको छु, सब्जी काटेर पकाउन लागिरहेको छु हो। अनि आजको सब्जीमा चाहिँ आलु छ अनि यहाँनिर सिमी छ हो। सो आमाले चाहिँ अघिबाटै खाना अनि दाल चाहिँ पकाइसक्नु भएको छ हो। सो त्यही भएर मेरो चाहिँ ड्युटी चाहिँ परेको छ आज चाहिँ खालि सब्जी पकाउने मात्रै हो। अनि बाबाको लागि खाजा पनि बनाइदिनु भन्दै थियो हो। सो त्यो पनि बनाउनु पर्छ होला हो। सो आजको भ्लगलाई चाहिँ गाइस म यहाँदेखि उता सुरु गरिराखेको छु। अनि आशा गर्छु आजको भ्लगलाई तपाईँले अन्तसम्म हेरिकन मन पराइदिनु हुनेछ अनि तपाईँले एन्जोय गर्नुहुनेछ भनेर। गाइस म चाहिँ सब्जी पकाउँदैछु अहिले चाहिँ यहाँनिर हो। काटिसकेँ सब्जी चाहिँ गाइस हो। गाइस मैले चाहिँ रोटी यहाँनिर पिठो मुसेर पनि अब यहाँ डल्लो बनाएर यहाँ बेल्न लागेको हो। अब चाहिँ गाइस म चाहिँ खाना खान गएको हो, किन भन्दाखेरि समय भइसकेको छ, 8:06 भइसकेको छ हो। सो अब चाहिँ म खाना खाएर त्यहाँदेखि कामहरू अलिअलि गरिसकेर सो ड्युटीको लागि रेडी पनि हुनुपर्छ। अहिले चाहिँ अब एभ्री स्याटरडे, एभ्री स्याटरडे भन्दा पनि सेकेन्ड स्याटरडे र फोर्थ स्याटरडे छोडेर चाहिँ अहिले चाहिँ लाग्नु थालेको छ फेरि हो। सो त्यही भएर चाहिँ स्याटरडे पनि ड्युटी जानुपर्छ। सो खाना खाइसकेर सबै कामहरू गरिसकेर फेरि पनि तपाईँलाई भेट्नेछु। सो हेर्दै गर्नुहोस् होला। के सोचेको हौ?
मिठाई भने हौ, मिठाई भने। ए, उसो सानो।
सुतेको?
डोनी।
ल, म चाहिँ गएको गाइस अब हो ड्युटी। म चाहिँ ड्युटीतर्फ लागेको हो। सो बस्दै गर्नु हो। I'm going duty, guys. अनि आजको दिन चाहिँ यस्तो छ है हो। अहिले चाहिँ गाइस म चाहिँ ड्युटीबाट घर फर्किँदैछु हो। अनि अहिले चाहिँ यति बेसी मलाई अल्छी लागिरहेछ क्या, निन्द्रा लागिरहेछ हो, सुत्नु मन परिरहेछ गाइस आज चाहिँ मलाई क्या। हिँड्नु पनि अल्छी लागेर क्या, अनि साह्रो साह्रो पर्दैछ हिँड्नु पनि हो। तर गाडी पाएँ आधी बाटोबाट हो। सो गाडीमा आएँ म चाहिँ हो। निन्द्रा पुग्यो, निन्द्रा पुग्यो, मस्त सुतिरहेको रहेछ। उफ, गाइस म चाहिँ घर आइपुगेँ अनि यहाँनिर पसिना आयो हो एकछिन हिँड्दाखेरि पनि। अनि मेरो आँखामा तपाईँले हेर्दै हुनुहुन्छ होला, निन्द्रा हो, निन्द्रा लागिरहेछ हो। अब चाहिँ म चाहिँ सुत्छु गाइस हो। सुतेर उठेर काम गरेर हो फेरि आज फेलोसिप जानुपर्छ, युथ फेलोसिप। आज चाहिँ स्याटरडे हो, हाम्रो चाहिँ एभ्री स्याटरडे चाहिँ युथ फेलोसिप हुन्छ हो। सो त्यही भएर आज जानुपर्छ गाइस। गाइस म चाहिँ अहिले दोकान जाँदैछु। परनिर मामा अनि माइजूको सिलिन्डर ल्याइदिनु अरे, बिहानदेखि कल गर्नुभएको थियो हो। सो नभ्याएर म चाहिँ अनि अहिले भर्खर जाँदैछु हो। पानी पर्ला पर्ला जस्तो पनि भयो। म चाहिँ यहाँ मामा र माइजूकै उहाँहरूको सिलिन्डर लिइकन अहिले चाहिँ फर्किँदैछु हो। अनि मामा र माइजू मात्रै हुनुहुन्छ घरमा चाहिँ। सो त्यही भएर चाहिँ अनि उहाँहरूले चाहिँ बोक्नु सक्नुहुन्न नि त। सो त्यही भएर चाहिँ मैले माथिबाट लिएर जोडिराखिदिएको छु। सो अब उहाँहरूले प्रयोग गर्नुहुन्छ हो त्यो ग्यास चाहिँ। अनि दिन यस्तो छ हो, दिन भन्दा पनि अब रात परिगएको हो, तर पनि पसिना आयो यहाँनिर। अहिले चाहिँ गाइस हामी चाहिँ खाना खाँदैछौँ बेलुकीको हो, दिउँसै छ हो, रात परेको छैन, तर पनि हामी खाना खाँदैछौँ। आमालाई चाहिँ छिटै भोक लाग्छ, म चाहिँ फेरि सेवा जानुपर्छ हो। त्यही भएर चाहिँ।
आज जानु।
किन आज नो?
बाबु आउँदैछ।
जानुपर्छ नि आज सेवा। गाइस म चाहिँ अब लागेँ हो युथ फेलोसिपतर्फ हो। अहिले चाहिँ कति 6 बज्न आँट्यो अनि हाम्रो चाहिँ फेलोसिप चाहिँ सुरु हुन्छ 6:30मा। सो अलिकति टाढै हो, त्यो भएर चाहिँ अलिकति छिटै हिँड्नुपर्छ। सो हामी जाँदैछौँ, म र श्रद्धा हो। अनि यस्तो भएर चाहिँ वेदर चाहिँ हो। श्रद्धा!
बाबु कहाँ आउँदैछ?
श्रद्धा! हो श्रद्धा! श्रद्धा र म जाँदैछु हो। बाबा चाहिँ आउँदैछ अरे नाम्ची बजारमा हो। यतिखेर त आइपुग्यो होला अघि दोकानमा, अघि नाम्ची आइपुगेको भन्दै थियो हो।
आउँछ।
हो।
रमहरू खाइरहेको होला बजारमा।
आमा चाहिँ बाउ छैन भनेर सुर्ता यसरी बसिरहेछ हौ यहाँनिर। आउँछ हौ बाउ, आउँछ। यता हेर्नु त।
डर पो लाग्छ त म त।
होइन।
बेलुका त।
बाउ आउँछ हौ, बाउ आउँछ। बाउ आउँछ हौ, बाउ आउँछ।
दिउँसो पो डर लाग्दैन, बेलुका डर।
बाउ आउँछ हौ बाउ। ल, डराउनु पर्दैन हो। ल त गाइस, म चाहिँ लागेँ।
छाता।
हामी चाहिँ लाग्यौँ गाइस हो, श्रद्धा र म है। श्रद्धाले चाहिँ आज कालो लिपस्टिक लगाएर नक्कल पार्दै हिँड्दैछ हो। अन्त के भन्नु तिमीलाई भन त, अरू त केही भन्नु सक्दिनँ, त्यति मात्रै भन्छु, कालो लिपस्टिक लगाएर नक्कल पार्दै हिँड्दैछ हो। सो आज चाहिँ श्रद्धाको कन्डक्ट छ फेलोसिपमा हो। हामी चाहिँ जाँदैछौँ छिटो छिटो। हामी चाहिँ गाइस अब पुग्नै लाग्यो हो, अस्तिकै बाटो हो यो हो। अनि पर अस्तिकै हामी जुन घरमा अस्ति हामी गएको थियौँ, त्यसकै अलिकति पल्लोपट्टि मात्रै हो आज पनि हो सेवा चाहिँ, यो फेलोसिप चाहिँ। सो हामी चाहिँ यस्तो बाटो भएर जाँदैछौँ, श्रद्धा अगाडि अगाडि, अनि म चाहिँ पछाडि पछाडि हो गाइस। केही भन्नु छ तिमीलाई?
भन्नु छैन।
Anything want to say in my vlog?
Nothing to say, but हिलो wins.
यो मैले जति पनि भिडियो गर्दैछु नि, यो भिडियो, यो भ्लग गर्दैछु नि, यो चाहिँ मेमोरिजको लागि हुन्छ क्या, पछि गएर क्या, जब हामी अलिक ठुलो हुँदै,
ब्याक टु the past भनेर मेरो त्यो छम छम नाच्नु।
श्रद्धाको पनि चुको भिडियो छ क्या, नाच नाच गर्ने गीत गाएको भिडियो पनि छ गाइस हो।
अब चिन्दैन मलाई।
अब उसलाई त्यो चाहिँ मैले त्यतिखेर भिडियो रेकर्ड गरेर युट्युबमा हाल्नु चाहिँ उसलाई चाहिँ मेमोरिज भयो नि त। उसलाई बाल्यकाल, उसलाई बचपनको कुराहरू याद आयो होइन, बचपनमा ऊ कस्तो थिएछ, उसको अनुहार कस्तो थिएछ भन्ने कुरा चाहिँ अब उसले भिडियोमा गएर हेर्न सक्छ नि त हो।
अब मलाई चिन्छ, डेभिड।
हजुर। ए, हुन्छ, हुन्छ। सो, त्यही भएर चाहिँ म चाहिँ अब क्या भ्लगहरू गर्छु हो, अन्त भिडियो पनि बनाउँछु हो। सो अब त्यस्तो भ्लग पर्फेक्टली त बनाउँदिनँ, जस्तो सुकै भए पनि, जस्तो सुकै एडिटिङ गर्दै भए पनि अब बनाउने चाहिँ कोसिस गरिरहेको छु हो। तर अब कतिचोटि चाहिँ बनाउनु अब कोही बेला क्या त्यस्तो मुड हुँदैन रहेछ हो। अब डेली अपलोड गरिबस्नु त्यस्तो सकिँदैन रहेछ। तर अब कोसिस चाहिँ मेरो चाहिँ एकदम जारी छ to become one of the most famous vlogger भन्नु भएको छैन हो। किन देखाउनु खुट्टा चाहिँ? भ्लगर बोयको हालत यस्तो छ।
आयो, अनुहार मात्रै देखाएर चाहिँ।
अब फोन पनि त्यस्तो राम्रो छैन, तर पनि अब सुरुवात हो गाइस। तपाईँहरूले यसरी नै माया गर्नुभयो भने चाहिँ एक दिन चाहिँ म त्यो शिखरमा पुग्छु होला, होइन? जसमा चाहिँ यो चप्लीको सट्टा कुनै थोक आउँछ होला। हिँड्नुको सट्टा यस्तोमा कुदाउने कुच आउँछ होला, होइन? त्यो चाहिँ अब तपाईँहरूले माया दिनु पऱ्यो गाइस। के छ तिमीलाई भन्नु?
सही हो।
सही है?
सही हो।
यत्तिको चाहिँ कोही बेला रेला पनि गरिन्छ, कोही बेला सिरियस हुनुपर्नेमा सिरियस पनि भइन्छ।
डुबिन्छ।
मलाई थाहा छ नि, म एकदम यस्तो यस्तो बाटो भएर हिँड्नुपर्छ हो। बेलुका पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ। अस्ति म उपर त डुबेको पनि थिएँ। फाइनली गाइस, म चाहिँ आइपुगेँ सेवाबाट घर हो। अनि पसिना आइरहेछ हो, हिँडेर आएको। कति हामीलाई आधी घन्टा पनि बेसी लाग्यो, त्यस्तै तपाईँको 35-40 मिनट लाग्यो त्यहाँबाट अब घर आइपुग्नको लागि चाहिँ। अनि एकदम आजको फेलोसिप पनि आशिषित बन्यो। So thank you so much तपाईँहरू सबैजनालाई, अनि आजको भ्लगलाई हेरिदिनु भएको लागि। अनि kindly subscribe, like, share, comment गर्न नबिर्सिदिनु होला।